बारीबाट काम गरेर आइयो, घाँस काटेर अनि सफा गर्नु पऱ्यो बारी, अब सब्जी रोप्नु। यो आजको खाना चाहिँ यो क्वाटी अनि करकलोको पात, घुइया पनि भन्दछन् कि यतातिर, घिउ जस्तै भएर घुइया घिउ भन्दा भन्दै घिउया भन्दा भन्दै घुइया भयो कि। यो चाहिँ चुकन्दरकै अलि काँचै अलि अर्कै अर्कै भयो अनि यसैमा हालिदिएको। यसरी खानुपर्छ। यो चाहिँ पुरै सिठी लगाएर बोइल मात्रै गरेको कि यो। अनि यसमा थोरै चाहिँ फेरि घिउ राख्नुपर्छ। अब यो घिउ राख्नुपर्छ कि तातो तातोमा यसरी घिउ राख्यो भने चाहिँ यो मिठो पनि हुन्छ। जमेछ नि घिउ त गर्मीमा नि जम्दछ। यसरी टक्क लाएर धेरै पनि के खानु है, महँगी छ। पचाउन त 4 चम्चा पचाइन्थ्यो तर 2 चम्चा मात्रै ल अहिलेलाई यो घिउ। अनि यसरी टक्क लाएर अब यो खाएपछि आजको खाना यही भयो। यसमा सबै क्यालोरीहरू छ। अनि यो चाहिँ यसरी यस्तो मिठो हुन्छ। यसरी सब्जीहरू खाएर नि पेट भर्ने हो नि त। अनि म चाहिँ अन्न भन्ने चिज चाहिँ कहिले काहीँ मात्रै चाख्छु कि, प्रायः जसो यसरी सब्जी गेडागुडी दाल खाने हो। अनि यो चुकन्दर छ नि, काँचो खाँदा पनि राम्रो हुन्छ। म त काँचो नै खान्छु, कहिले काहीँ चाहिँ अलिकति टेस्ट फरक होस् भनेर बोइल पनि गरेर खान्छु। सबै थोक यसरी राखेर अनि यसरी खाएपछि दिनभरिलाई आनन्द भयो। मिठो छ नि। यो यसरी थपेर खानुपर्छ कि 2 कचौरा खानुपर्छ। मेरो डोज चाहिँ यो 2 कचौरा हो अहिलेको यो खाना चाहिँ। अनि अब भोलि बिहानको लागि चाहिँ यहाँ चना भिजाइसकेको छु। त्यो चाहिँ काँचो नै खान्छु। अनि 1-2 दिनमा अलिअलि टुसा उम्रिन थालेपछि फेरि पकाएर त्यसलाई पनि यस्तै गरी, यहाँ पनि टुसा उम्रेको गेडागुडी छ, काँचो पनि खाने, खाली चनालाई चाहिँ अनि गेडागुडीलाई चाहिँ यसरी सब्जी बनाएर नि खाने। मिठो गरेर खानुपर्छ नि त। कति छिटो छिटो खाएको चाइनिजले जसरी भन्लान् फेरि। मन परेको कुरा चाहिँ म यसरी खान्छु कि। फेरि म बारीमा काम गर्न जानु ढिलो भइसकेको छ। आज चाहिँ बारीको पुरै घाँसहरू सफा गर्ने कार्यक्रम छ मेरो, बिहान नि गएको। अब के गर्ने त, खेताला पनि पाइएन, बरु अब आफै गर्ने, आफ्नो काम आफै गर्नुपर्छ, सक्ने जति आफै गर्ने। अनि जय परिश्रम भनेर भन्छन्, परिश्रमको फल मिठो हुन्छ। के गर्नु, केही पनि खेर फाल्नु चाहिँ हुँदैन के, यसरी खानुपर्छ। ल टक्क भाँडा माझेर अनि भाँडा माझियो, अब दाँत पनि माझिहाल्नुपर्छ के। यसरी खाने बित्तिकै यसलाई पनि एउटा भाँडा सम्झिनुहोस् न आफ्नो मुखको। अनि खाने बित्तिकै टक्क यसरी दाँत माझिहाल्नुपर्छ के। यो दन्तकान्ति मञ्जनले।
यसरी टक्क जाँचो नदिनु। म चाहिँ जति बेला खाना खाइसक्यो नि त्यति नै बेला माझ्छु कि बिहान उठ्ने बित्तिकै चाहिँ माझ्दिनँ कहिले पनि। मैले अरूलाई पनि त्यही भन्छु। अब यसरी खाना खाइसकेपछि चाहिँ अब ब्रस पनि भयो। एकैछिन यसरी वज्रासनमा सकिन्छ भने 10 मिनट नभए 5 मिनट मात्रै भयो नि, आफ्नो समय कति छ त्यो अनुसार यसरी आनन्दले वज्रासनमा बस्ने। यसले पाचन प्रणालीलाई सक्रिय बनाउँछ। 5 मिनटको टाइम त जस्तोसुकै लेबर गर्नेलाई नै हुन्छ के, खाने बित्तिकैको 5 मिनट चाहिँ अनिवार्य यसरी वज्रासनमा बस्नुहोला भन्न चाहन्छु। वज्रासनमा बसिसकेपछि अनि हाम्रो यो पाचन प्रणाली सक्रिय हुन्छ, हामीले खाएको भोजनहरू सजिलैसँग पच्न सक्छ, फेरि अनि काम गर्न जान सकिन्छ। यो सबैले गर्नुहोला। अब बारीमा काम गर्न जानु छ। नेपालगञ्जको ठाउँ मच्छर धेरै लाग्छ है, त्यसैले यो अमृत धारा भन्ने छ नि मेन्थलको यो चाहिँ तेल, यसलाई सरर यसरी कपडामा पनि लगाउने, हात गोडाहरूमा यसरी पुरै शरीरमा जति पनि ठाउँ छ शरीरहरूमा टक्क चाहिँ यो लाउने, तेल लगाए जसरी सरर पारेर। अनि 2 देखि 3 घन्टासम्म चाहिँ मच्छर बस्न सक्दैन, टोक्न त परै जाओस् बस्न पनि सक्दैन। यसरी सबै कपडाहरूमा पनि लाउने टक्क। यो चाहिँ 200 रुपियाँ पर्छ। यदि यहाँहरूलाई चाहियो भनेदेखि म उपलब्ध गराइदिन पनि सक्छु। म चाहिँ धेरै वर्षदेखि यो यसरी शरीरमा पुरै शरीरमा लगाइदिएपछि मच्छर टाढैबाट भाग्छ। अब बारीमा झाडीमा काम गर्नु छ होइन, मच्छर त लागि नै हाल्छ नि। मच्छर लाग्छ भनेर काम नगरेर पनि भएन। त्यसैले यसरी पुरै हात गोडाहरूमा सबै ठाउँमा लगाएर अनि बारीमा गइन्छ काम गर्न। हातमा यसरी सर्र लाउने, हातमा लगाइसकेपछि अनि यसलाई सर्र यस्तो गरेर चाहिँ टक्क तेल लगाए जस्तै गरेर लाउने, कपडामा पनि लाउने, खालि गोडामा पनि लाउने, सबै ठाउँमा लगाइसकेपछि मच्छर बस्नै पाउँदैन। ल अब म बारीमा काम गर्न जाने बेला भयो। ल अब चाहिँ म बारीमा आएँ। यति धेरै छ घाँस पनि, बहुत लामो लामो छ। मल बनाउने यो चाहिँ